Subscribe and press the bell icon to never miss any update.
Nepali Congress अरूभन्दा अलिक फरक देखिएको हुनसक्छ, यसलाई नै पार्टी फुटिहाल्ला कि विद्रोह भइहाल्ला कि भनेर आशंका नगर्नु भए हुन्छ।
यसको पिक्चर कहाँबाट देखिन्छ भने इलेक्सन डिक्लियर भइसकेपछि को को गठबन्धन, कहाँ कहाँ गठबन्धन बन्छ भन्ने कुरा आउँछ।
अब निर्वाचनमा जानु छ, धेरै बाँकी रहेका मुद्दाहरू हामीहरूले संसदबाटै समाधान गर्नु छ, विधेयकहरू छन् तिनलाई पार लाग्नु छ, जनताका धेरै तत्कालीन अवस्था मुद्दाहरू छन्।
अनि निर्वाचन हुन नदिने भने गाडी तोडफोड गर्ने, के सबै जनता बेकुफ नै बसेका छ?
सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले लामो समय आफ्नो सरकार चाहिँ चलाउने अवसर पनि प्राप्त गर्नुभएको छैन।
अब इलेक्सन डिक्लियर होस्, इलेक्सनै भएको छैन भने त्यहाँ हामीले गठबन्धन गर्नुपर्ने अहिले के काम?
अब सिटामोलको कुरालाई लिएर सर्वोच्चले गर्ने निर्णयप्रति मेरो टिप्पणी छैन, तर त्यस्तो
छैन। सरकारको करतुत हेरिहाल्नुभयो। सिटामोलको लागि हिजो मैले गएको थिएँ सिटामोल लिन, एक पत्ता देऊ भनेको थिएँ, दुई चारवटा लग्नुहुन्छ भने पाउनुहुन्छ, नभए पाउनुहुन्न भने। सीके राउतलाई तपाईँहरूको मार्फत नै म के निवेदन गर्न चाहन्छु भने 47 सालमा यो पार्टी खडा भएको हो, बिस्तारै बढ्दै आयो। त्यस बखत यो देशमा माओवादी पनि थिएन, काङ्ग्रेस र एमाले थियो।
नेपाली काङ्ग्रेसले आफ्ना सबै अङ्गहरूलाई र साथीहरूलाई मिलाएरै अगाडि बढ्छ र यसमा विवाद हुने ठुल्ठुला सानतिना मतभेदहरू हुन्छन्, मतभेद हुन्छ, छलफल हुन्छ, अरू पार्टीको भन्दा अलिक बढी नै बाहिर कुराहरू हुन्छ र पार्टीले निर्णय गरिसकेपछि नेपाली काङ्ग्रेसको त्यही नै अन्तिम धारणा हुन्छ। त्यसो भएको कारणले नेपाली काङ्ग्रेस अरूभन्दा अलिक फरक देखिएको हुनसक्छ, यसलाई नै पार्टी फुटिहाल्ला कि विद्रोह भइहाल्ला कि भनेर आशंका नगर्नु भए हुन्छ। अर्को उहाँको जिज्ञासा थियो, अहिले 5 दलको गठबन्धन छ, सरकार बनाउनु भएको छ, के निर्वाचन तपाईँहरू सँगै अगाडि बढ्न सक्नुहुन्छ भन्ने उहाँले प्रश्न राख्नुभएको छ। र हाम्रो नेताहरू बिचमा पनि, अर्थात् नेपाली काङ्ग्रेसका नेताहरू बिचमा पनि यो मत अभिमत छ र सँगै जानुहुन्न, काङ्ग्रेसले एक्लै निर्वाचनमा चाहिँ भाग लिनुपर्छ भन्ने मत पनि छ। होइन, अहिलेको गठबन्धनलाई सँगै साथमा अब हुने निर्वाचनमा साथमा लिएर जानुपर्छ भन्ने अभिमत पनि छ। त्यस कारणले म पत्रकार साथीहरू ऋषिजी मार्फत सबैलाई के आग्रह गर्न चाहन्छु भने अहिले नेपाली काङ्ग्रेस गठबन्धनलाई सँगै साथमा लिएर हिँड्ने मनस्थितिमा छ। तर मैले भनेको अहिलेको कुरा नै अन्तिम कुरा भने होइन। यो नेपाली काङ्ग्रेसले आफ्नो निर्णय केन्द्रीय कमिटीले जतिखेर अन्तिम निर्णय गर्छ त्यही नै हुने हुन्छ।
त्यसो कङ्ग्रेसको चाहना चाहिँ गठबन्धनलाई साथमा लिएर जाने।
तर मलाई जहाँसम्म लाग्छ, हो, मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको जति छलफलहरू छ नेपाली काङ्ग्रेसले गठबन्धनमा रहेका दलहरूलाई सँगै नै निर्वाचनमा लिएर जाने सोच बनाएको छ। म यति कुरा यहाँहरूलाई भन्न सक्छु, प्रश्न पार्न सक्छु।
त्यसो ऐन कानुन संविधान संशोधन गर्नु पर्दैन चुनावमा जान।
होइन, सहमति भइसकेपछि यो संशोधनको धेरै कुराहरू हुन्न, छलफलकै कुराहरू हुन्छ। अहिले निर्वाचनको मुखमा आएर हामीहरूले धेरै कुराहरू चल्न थाल्यौँ भने त्यस पर्ने जटिलताहरू धेरै छन्। त्यसो भएको कारणले धेरै कुराहरू मिलाउनु पर्ने छ। संविधान र ऐनहरू बिचमा अन्य कुराहरू पनि छन्। त्यो कुराहरू चाहिँ हामी निर्वाचित भएर आइसकिसकेपछि कर्णदाई हुनुहुन्छ मान्यज्यू, त हामीले एउटा समिति बनाएर के के हामीले संशोधन गर्नुपर्ने हो, के कारणले हामीले अप्ठ्यारो महसुस गरिराखेका छौँ, यो त हामी नयाँ प्र्याक्टिसमा छौँ, प्र्याक्टिसबाट प्राप्त कुराले हामीलाई के भनिराखेको छ भनेर सादा धारणा बनाएर अगाडि बढ्नुपर्छ। अहिले नै धेरै चल्नु हुँदैन भन्ने मेरो आफ्नो पनि, म संविधान सदस्य, संविधान निर्माण गर्दाखेरिको सदस्य भएका नाताले पनि म यति कुरा चाहिँ राख्न चाहन्छु। यो इलेक्सन पछाडि हामीहरूले समिति मार्फत यो काम गर्न सक्छौँ, अहिले धेरै चल्नुहुन्न।
अब कङ्ग्रेस एक भएर चुनावमा जान्छ कि विभाजित हुन्छ? कङ्ग्रेस ठ्याक्कै शिखर कोइराला र शेरबहादुर देउवा बिचमा सहमति हुन्छ?
मैले अघि पनि निवेदन गरेँ, सहमति हुन्छ। मैले भनिहालेँ, हाम्रा बिचमा मतभेदहरू हुन्छन्, विचारहरू हुन्छ, छलफल हुन्छ, खुल्याम हुन्छ। अरू पार्टीको भन्दा अलि बढ्तै लोकतान्त्रिक भएका कारणले होला र यसलाई अन्यथा मान्नु पर्दैन। तर के हुन्छ भने हामी जब केन्द्रीय कमिटीले निर्णय गरेर अगाडि बढ्छौँ त्यस पछाडि हाम्रो एउटै धारणा हुन्छ, यहाँ कुनै विद्रोह हुँदैन, कुनै त्यस्तो खालको सम्भावना हुने भइहाल्ने, घटना घटिहाल्ने कुरातिर काङ्ग्रेस अहिले उन्मुख छैन।
ठ्याक्कै त्यो संसद खुलाउने किन पहल नगरे त?
यो चाहिँ कुरा भइराखेको छ र म प्रतिपक्षमा रहनुहुने नेकपा एमालेका सम्पूर्ण नेताहरूलाई र संसदमा रहनुहुने नेताहरूलाई पनि म यहीँबाट आग्रह गर्न चाहन्छु, अब निर्वाचनमा जानु छ, धेरै बाँकी रहेका मुद्दाहरू हामीहरूले संसदबाटै समाधान गर्नु छ, विधेयकहरू छन् तिनलाई पार लाग्नु छ, जनताका धेरै तत्कालीन अवस्था मुद्दाहरू छन् तिनको निराकरण पनि संसदबाटै गर्नुपर्ने भएको कारणले उहाँहरू पनि जिम्मेवार भएर संसदलाई सुचारू गर्नेतिर लाग्नुपर्दछ। उहाँहरूको तिक्तता भनेको हामीहरूले कारवाही गरेर निकालेका सांसदहरूलाई सांसद नै भनिदियो, अर्थात् त्यसलाई चाहिँ कारवाही हो गरेको हो भनेर सभामुखले भनिदिनु भएन भन्ने गुनासो छ। र यो गुनासोप्रति पनि म के आग्रह गर्न चाहन्छु उहाँहरूलाई भने हामी बहुवाद बहुदलमा विश्वास गर्ने भएको कारणले उहाँहरूले समेट्न सक्नु भएन, एक ठाउँ रहन सक्नु भएन भने यो बहुदलको अवधारणालाई विश्वास गरेर उहाँहरूको स्वतन्त्रतालाई सम्मान गर्नुपर्दछ। उहाँहरू पार्टी निर्माण गरिसक्नु भएको छ र यस्ता कुराहरूमा अल्झिनु हुँदैन र मुलुकलाई निकास दिनुपर्छ। यो जनताको निकास दिने थलो नै संसद भएका कारणले उहाँहरू जिम्मेवार हुनुपर्दछ। चाँडै अब 26 गते भन्नुभएको छ क्यारे, 26 गते उहाँहरू संसदमा उपस्थित भएर जिम्मेवारपूर्वक जनताका समस्याहरूलाई समाधानतर्फ लाग्नुपर्दछ, म आग्रह गर्न चाहन्छु।
त्यसो भए ठ्याक्कै जाँदा जाँदै किनभने तपाईँ काङ्ग्रेसको नेता हुनुहुन्छ, शेरबहादुर देउवाको नेतृत्व सरकारले देशमा छ नि विकास पनि गरेन, भ्रष्टाचार गर्यो, कुशासन गर्यो, काम गरेन भन्ने आरोप त छ नि।
यसको खण्डन म गर्न चाहन्छु के भने सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले लामो समय आफ्नो सरकार चाहिँ चलाउने अवसर पनि प्राप्त गर्नुभएको छैन। जति पनि सरकारहरू उहाँको नेतृत्वमा सञ्चालन भयो, कहिले द्वन्द्व समाधान गर्नेमा, कहिले मुलुकको निर्वाचन गर्ने कुरामा, कहिले चाहिँ इभन काङ्ग्रेसकै नेतृत्वमा जति सरकारहरू बने मुलुकका जल्दा बल्दा ठुल्ठुला समस्यामा चाहिँ सल्झाउनु पर्ने समस्यालाई समाधान गर्नुपर्ने, आग लागिराखेको मुलुकलाई चाहिँ निकास दिनुपर्ने, आत्तिराखेका जनताहरूलाई राहत दिनुपर्ने समयमै त्यो सरकारको समय व्यतीत भएको कारणले त्यस्ता ठुल्ठुला कल्पना गरे जस्तो ल आज चाहिँ अर्को वर्ष रेल ल्याइहाल्ने, अब भोलि पानी जहाज ल्याइहाल्ने, घर घरमा चाहिँ चुल्हामा ग्यास पुर्याइहाल्ने, पाइप लाएर भोलि नै पुर्याइहाल्ने भन्ने जस्ता महत्त्वपूर्ण कुराहरू गर्न सक्नु भएन होला। तर प्रक्रियागत र केही सोच अनुसार मुलुकको अर्थतन्त्रले भ्याएसम्मका कामहरू भएको र आजको जे जति खुला अर्थतन्त्रका कुरा गर्नुहोस्, उदारीकरणका कुरा गर्नुहोस्, अहिले हामीहरूले जे सञ्चार माध्यमहरूले प्रयोग गरिराखेका भोगिराखेका कुराहरू गर्नुहोस्, चाहे टेलिकमका कुरा गर्नुहोस्, चाहे हवाई सेक्टरका कुरा गर्नुहोस्, चाहे यातायातको कुरा गर्नुहोस्, चाहे शिक्षाका कुरा गर्नुहोस्, चाहे सञ्चारका कुरा गर्नुहोस्, सबै क्षेत्रमा नेपाली काङ्ग्रेसको नेतृत्व हुँदै काम भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यस कारणले मैले अघि भने जस्तो विकास निर्माणको अपेक्षा राख्नुभएको भने भोलिको पर्सि जहाज ल्याउने, पर्सि रेल ल्याउने, अर्को महिना ग्यास पाइप चाहिँ घरमा जोड्ने जस्ता महत्त्वपूर्ण कुराहरू यहाँहरूले यति चाँडो कल्पना गर्नुभएको भने त्यो चाहिँ काङ्ग्रेसबाट सम्भव छैन।
होइन, यसो काङ्ग्रेस सरकार भइरहँदाखेरि सिटामोलको लागि अब सर्वोच्चले आदेश दिनुपर्ने, अब दिन प्रतिदिन अब तपाईँहरूको अब यो निगमबाट अब तेलको भाउ बढिराख्नुपर्ने, त्यसबारे बोल्न नसक्नु, न पार्टी बोलियो न सरकारबाट कुनै त्यस्तो औपचारिक रूपमा कामहरू भइरहेका छन्, के छ त?
धन्यवाद।
अनि शून्य जस्तै देखिराखेको छ नि त देउबा सरकार त अहिले।
होइन, सरकार गठन हुने बित्तिकै संसद चल्न पाइराखेका छैन देखिराख्नु भएको छ। संसदले गर्नुपर्ने कामहरू पनि गर्न पाइराखेका छैन। अब सिटामोलको कुरालाई लिएर सर्वोच्चले गर्ने निर्णयप्रति मेरो टिप्पणी छैन, तर त्यो सरकारकै प्रक्रियागत कामहरू भइराखेकै हो, तपाईँहरूले सुनिराख्नु भएको छ। त्यसो भएको कारणले हामीले राष्ट्रिय सभाको निर्वाचन पनि सम्पन्न गऱ्यौँ, हामी निर्वाचनमा पनि थियौँ र अहिले कोभिडको बेला जसरी खोपहरू लगाइराखिएको छ, अहिले महामारीमा पनि छौँ हामी र यो महामारीलाई पनि समाधानका तर्फ उन्मुख हुनुपर्ने, सजगता अपनाउनु पर्ने विषयहरू पनि छन्। त्यस कारणले मैले अघि भने जस्तो गतिशील खोज्नु भएको हो भने त्यसो चाहिँ अहिले भएको छैन, तर यसलाई शून्यता भन्न मिल्दैन।
सरकारले चुनाव गर्न तयार हो, सरकारको गठबन्धनको निर्णयले मात्रै छ। यो एउटा सुखद पक्ष हो। तर अहिलेसम्म यसको घोषणा गर्नुपर्ने आधिकारिक निकाय मन्त्री परिषद हो, त्यहाँबाट भएको छैन। मन्त्री परिषदले निर्णय नगरिकन यो पक्का हो भन्न मिल्दैन। त्यसकारण दुई चार दिन हामीले हेर्नु पर्ला, यो सरकारले वास्तवमा निर्वाचन गर्न चाहन्छ वा चाहँदैन, त्यो कुराको निर्टो लाग्छ। अहिले पनि शङ्काको घेरामा नै छ, अहिले पनि प्रश्न भएको छैन। जहाँसम्म संविधान र कानुनको कुरा गर्ने हो भने संविधानले स्थानीय तहको निर्वाचन गर्ने र त्यसको पदावधि 5 वर्ष हुने भन्ने कुरो भनेको छ। विगतको अवस्थामा पटक पटक निर्वाचन भयो र त्यसको बीचको ग्याप पनि बढी भयो। त्यसको कारण थियो कि जनसङ्ख्याको आधारबाट स्थानीय निकायहरूको निर्धारण नभएको कारणले त्यस बखत भएको राष्ट्रिय जनता पार्टीले यसको विरोध गर्यो। विरोध गर्दाखेरि जहाँ जहाँ प्रभाव क्षेत्र थिए त्यो ठाउँ बाहेकमा फर्स्टचोटि निर्वाचन भयो, कम विवाद भएको ठाउँमा दोस्रो पटक भयो र तेस्रो पटक स्थानीय तहको सङ्ख्या बढाएर 41वटा सङ्ख्या बढाइकन 2 नम्बर प्रदेश अहिले जुन भन्छौँ हामी मधेस प्रदेश, त्यो ठाउँमा तेस्रो पटक निर्वाचन भयो। निर्वाचन गर्ने बेलामा नै थाहा थियो स्थानीय तहको निर्वाचन गर्दाखेरि यो पटक पटक हुन्छ र कुन पटकलाई मान्यता दिने त, किनभने यदि वैशाखमा भएको निर्वाचनलाई मान्यता दिने वा अन्तिममा भएको निर्वाचनको मान्यता दिने। अन्तिम आश्विनमा भएको थियो चुनाव, अब आश्विनमा चुनाव गर्ने हो भने त बीचमा जुन दुई पटक चुनाव भयो त्यो फेरि स्थानीय निकायहरू समाप्तिको अवस्था हुन्छ, समाप्त हुन्छ। त्यसकारण ऐनले त्यसै बखत लेख्यो, स्थानीय निकायको निर्वाचन हुँदाखेरि प्रथम तहको प्रथम पटकको निर्वाचनलाई नै मानिकन इलेक्सन गर्ने, त्यसले गर्दाखेरि कुनै अप्ठ्यारो पर्ने अवस्था हुँदैन। यसलाई चुनाव नगराउनेहरूले पनि विभिन्न कुराहरू गरे, कहिले संविधानसँग बाझ्यो भन्ने, कहिले ऐनमा परिवर्तन गर्नु पर्यो भने, यस किसिमबाट लम्ब्याउँदै जाँदाखेरि जब पब्लिकको दबाब भयो, जनताहरूलाई थाहा छ यो देशमा 20-25 वर्ष स्थानीय तहको निर्वाचन भएन, त्यसले के के विकृति लायो भन्ने सबैलाई थाहा छ। त्यसकारण जनता पनि यो इलेक्सन हुनैपर्छ, निर्वाचन हुनैपर्छ। अन्य पार्टीहरूले पनि दबाब दिँदै आएको कारणबाट अहिले आइकन बाध्य भएर इलेक्सन गर्नुपर्छ भन्ने कुरालाई स्वीकार गर्यो। यो एउटा राम्रो हो, किनभने संविधानले आवधिक इलेक्सनलाई कबुल गरे। आवधिक इलेक्सन भएन भने लोकतन्त्र बाँकी रहँदैन, लोकतन्त्रमा असर गर्छ। लोकतन्त्रको मूल अर्थ नै हो जनताको प्रतिनिधिले शासन गर्छ। डाइरेक्ट डेमोक्रेसी हाम्रो नभएको कारणबाट जनताको प्रतिनिधिद्वारा नै शासन हुन्छ। अहिलेको अवस्था हेर्नुहुन्छ भने स्थानीय निकाय पनि निकाय मात्र होइन, सरकार रहे। यो संविधानले तीनवटा सरकारको कल्पना गर्यो, सरकारै भन्यो, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय तहको सरकार, तिनटै सरकार बन्यो। त तिनटै सरकारलाई ठाउँमा लाउनको लागि, जनताको प्रतिनिधिद्वारा सञ्चालन गर्नको लागि त इलेक्सन बाहेक अन्य कुनै बाटो छैन। त्यस कारणले यो सरकारले या यो सरकारको गठबन्धनले चुनाव हुनुपर्छ भन्ने कुरा जुन गर्यो यो सकारात्मक हो। अब यसलाई मन्त्री परिषदले कहिले निर्क्योल गर्छ वा फेरि बहानाबाजी गर्छ यो हेर्नुपर्ने बाँकी छ। यो कति बहानाबाजी गर्ने, बहानाबाजी गर्दा गर्दा ऐनमा लेखेको थियो 2 महिना अगाडि नै चुनाव गर्नुपर्छ। त्यसकारणले निर्वाचन आयोगले चैतमा नै गर्ने भनेको थियो। यो सरकारले सकेन, चैतबाट वैशाख गयो, अब वैशाखबाट जेठमा आयो। जे होस्, स्थानीय तहको इलेक्सन हुन्छ भने यसलाई जेठको लामो लाग्नु हुँदैन। यदि लामो लाग्ने हो भने के हुन्छ त? जेठ 5 गते पछि कहाँबाट समय लाउने त? जुन प्रथम तहको चुनाव हो त्यसको अन्तिम नतिजा त जेठ 5 गते आइसकेको छ, 5 वर्ष पुरा हुन्छ। त्योभन्दा अगाडि गर्नुपर्नेमा अब धेरै ढिलो गरिकन यो 20 होला, 25 होला, 30 होला भनिकन गर्ने हो भने फेरि रिक्त हुन्छ, कर्मचारीबाट चल्न सक्ने होइन। कतिपयले कल्पना गरे जनताका प्रतिनिधिहरू गए पनि कर्मचारीले सञ्चालन गर्छ, त्यस्तो कहीँ व्यवस्थै छैन। सम्पूर्ण अधिकार गाउँपालिका र नगरपालिकालाई नै कार्यकारिणी अधिकार दिएको छ भने कार्यकारिणी अधिकार समाप्त भएको जनप्रतिनिधिको अवस्थामा कर्मचारीले कामै गर्न सक्दैन। त्यो संविधानले पनि मिल्दैन, कानुनले पनि मिल्दैन। त्यसकारण जेठमै गर्ने हो भने यदि सरकारले भन्छ भने यसलाई लामो दूरी, लामो ग्याप गर्नु हुँदैन भन्ने म यहाँहरू मार्फत निवेदन गर्छु। र अब गठबन्धन गर्छ वा के गर्छ त्यो गठबन्धन सरकारको कुरा हो। गठबन्धन गरिकन जाने नगरिकन जाने त्यसमा मैले केही भनिरहनु जरुर पर्ने छैन, किनभने 5 दलीय सरकार रहेछ, गठबन्धन 5 दलको के इच्छा रहेछ त्यही बमोजिम नै हुन्छ भन्ने कुरा हो। र इलेक्सन यसको पिक्चर कहाँबाट देखिन्छ भने इलेक्सन डिक्लियर भइसकेपछि को को गठबन्धन, कहाँ कहाँ गठबन्धन बन्छ भन्ने कुरा हुन्छ।
राष्ट्रिय सभाको चुनावमा त तपाईँहरूको एमालेसँग गठबन्धन भयो होइन, अब चाहिँ के हुन्छ होला?
हजुर,
एमालेसँगै हुन्छ कि पाँच दलीय गठबन्धनसँग तपाईँहरू जानुहुन्छ?
हामी 5 दलीय गठबन्धनसँग कुनै कुरा गरेका छैनौँ। योभन्दा अगाडिको राष्ट्रिय सभाको इलेक्सन पनि हामीले एमालेसँग गठबन्धन गरेर लड्या हो। जुन जुन इलेक्सनको लागि गठबन्धन हुन्छ त्यही बेलासम्म समाप्त हुन्छ। यो इलेक्सन गयो त्यहाँ समाप्त हुन्छ। अब इलेक्सन डिक्लियर होस्, इलेक्सनै भएको छैन भने त्यहाँ हामीले गठबन्धन गर्नुपर्ने अहिले के काम?
त्यसकारण त्यो डिक्लियर भएपछि जसले मधेसको शोषण, जसले मधेसको उत्पीडन, जनजातिको उत्पीडन, जनजातिको अधिकारको लागि जसले समर्पित हुन्छ, हाम्रो निश्चित रूपबाट त्यो पार्टीसँग गठबन्धन हुन सक्छ र हामी गर्छौँ। धन्यवाद।
उपेन्द्र यादवसँग हुन सक्ने सम्भावना कतिको छ?
कोसँग?
उपेन्द्र यादवहरूसँग।
भर्खर त उपेन्द्रलाई छोडेर अर्को पार्टी बनाए हो।
त्यसो त तपाईँहरूका कारणले गर्दाखेरि सीके राउत पनि आज अहिले तराईमा चम्किरहेका छन्, तराईमा उहाँहरूले तपाईँहरूको विरुद्धमा लागिरहेका छन्। तपाईँहरू कसरी उभिन सक्नुहुन्छ अब त्यो अवस्थामा?
बडा राम्रो कुरा गर्नुभयो। सीके राउतलाई तपाईँहरूको मार्फत नै म के निवेदन गर्न चाहन्छु भने 47 सालमा यो पार्टी खडा भएको हो, बिस्तारै बढ्दै आयो। त्यस बखत यो देशमा माओवादी पनि थिएन, काङ्ग्रेस र एमाले थियो। काङ्ग्रेस र एमाले त्यस बखत सङ्गठन भएको सबभन्दा ठुलो पार्टी थियो। त्यसले हामीलाई केही गर्न सकेन भने सीके राउतले अब खुट्टा तान्दैछ भनेर यो सोच हटाइदिनुहोस्। यो राज्य नै अहिले राज्य छैन, राज्यविहीनताको अवस्था छ। राज्यविहीनताको अवस्था किन रहेछ भने संसद छैन, न्यायपालिका छैन, सरकारको करतुत हेरिहाल्नुभयो। सिटामोलको लागि हिजो मैले गएको थिएँ सिटामोल लिन, एक पत्ता देऊ भनेको थिएँ, दुई चारवटा लग्नुहुन्छ भने पाउनुहुन्छ, नभए पाउनुहुन्न भने। सिटामोलको समेत व्यवस्था गर्न नसक्ने सरकारले यो कोरोनाको व्यवस्था गर्छ भन्ने त सोचिराख्नु। त्यसकारण कार्यपालिका छैन, न्यायपालिका छैन, व्यवस्थापिका छैन। त्यसैको प्रतिफल हो सीके राउत। अस्ति इलेक्सनमा निर्वाचन चाहँदैनन्, लड्नुपर्छ नि। अनि निर्वाचन हुन नदिने भने गाडी तोडफोड गर्ने। के सबै जनता बेकुफ नै बसेको छ? जनता सोचिराखेको छ, गरिराखेको छ। चिन्ता नलिनुहोस्। हाम्रो पार्टी मधेसमा एकमात्र पार्टी छ अहिले मधेसको र जनजातिको लागि पार्टी, अन्य कुनै पनि पार्टी आएको छैन। इलेक्सन।